नमस्कार। ज्योतिष दर्शन युट्युब च्यानल मार्फत आजको राशिफल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 16 गते बुधबार, तदनुसार इस्वी सम्वत 2024 मे 29 तारिक, नेपाल सम्वत 1144 साके 1946। आज कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 6:52। चन्द्रमान अनुसार आज दिउँसो 1:20 ज्येष्ठ कृष्ण षष्ठी तिथि, त्यसपछि सप्तमी तिथि। नक्षत्र बिहान 8:45 श्रवण, त्यसपछि धनिष्ठा नक्षत्र। विषकुम्भ आदि योगमा इन्द्र, आनन्द आदि योगमा छत्र, करण भद्रा। चन्द्रमा राति 8:06 मकर राशिमा, त्यसपछि कुम्भ राशिमा। आज चन्द्रमाको वर्ण कालो। आज चन्द्रमा दक्षिण दिशामा राति 8:06, त्यसपछि पश्चिम दिशामा। आज राति 8:06 दक्षिण र पूर्व दिशाको यात्रा शुभ हुन्छ भने त्यसपछि पश्चिम र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। आज राति 8:06 जन्मने बच्चाको राशि मकर हुन्छ भने त्यसपछि जन्मने बच्चाको राशि कुम्भ हुन्छ। आज योगिनीको दिशा दिउँसो 1:20 पश्चिम, त्यसपछि वायव्य दिशामा। आज राहुकाल अपराह्न 12 बजेदेखि 1:30 रहेको छ। त्यसैगरी आज कालबेला बिहान 8:11 देखि 9:41 रहेको छ। अब पालो राशिफलको, आउन सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज व्यापार व्यवसायमा लाभ हुने योग रहेको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। छोटो समयमा धेरै क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। कामको उचित मूल्याङ्कन पाइनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। विद्यार्थीवर्गका लागि शैक्षिक क्षेत्रमा विशेष उन्नतिको सङ्केत देखिन्छ। वृष राशि। वृष राशिका जातकलाई आज व्यापार व्यवसायबाट अपेक्षित लाभ मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिसँग सहकार्य गर्न पाउँदा खुसी लाग्नेछ। नयाँ जिम्मेवारी पाइने योग रहेको छ। कार्यक्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। मन प्रसन्न रहने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज पूर्वाह्नको समयमा समस्याले छाड्ने छैन। दुःख गरे तापनि न्यून उपलब्धि मिल्नेछ। चोटपटक लाग्न सक्ने योग रहेको छ। सावधानी अपनाउनुहोला। तर मध्याह्नपछिको समय सुधारोन्मुख रहनेछ। सकारात्मक सोच विचार आउनेछ। आर्थिक पक्ष सुधार हुँदै जाने योग रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज काम गर्ने वातावरण बन्नेछ। मनोरञ्जनात्मक सभा समारोहमा भाग लिइनेछ। तर मध्याह्नपछि व्यापार व्यवसायमा घाटा हुने, गर्दै गरेका काममा समेत विघ्न बाधा आउने योग रहेको छ। व्यर्थको व्यवहार थपिनेछ। स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। सजगता अपनाउनुहोला। सिंह राशि। सिंह राशिका जातकलाई आज आय आर्जनमा वृद्धि हुने समय रहेको छ। नयाँ कार्ययोजना निर्माण तथा सम्झौता हुनेछन्। दैनिक काम कार्यमा समेत नयाँ नयाँ स्रोत साधन र प्रविधिको प्रयोगले काम गर्न सहज हुनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। शुभ समाचारले मन खुसी बन्नेछ। कन्या राशि। कन्या राशिका जातकलाई आज विद्यार्थीवर्गका लागि उत्तम समय रहेको छ। अध्ययनमा रुचि बढ्नेछ। थोरै मेहनतले नै सिप सिक्न र बुझ्न सकिनेछ। साथीभाइ तथा बन्धुबान्धवसँगको रमाइलो जमघट हुनेछ। बौद्धिक कलाको प्रशंसा पाइने तथा मान सम्मान बढ्ने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज पूर्वार्धको समयमा समस्याहरू यथावत नै रहनेछन्। नयाँ लगानी नगर्नुहोला। मध्याह्नपछि लक्ष्यमा पुग्न सफल भइनेछ। आर्थिक पक्षमा समेत सुधार भएर जानेछ। स्वास्थ्य सुधार हुने, मनमा स्फूर्ति आउने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज लामो समयदेखि बिछडिएका साथीभाइसँग भेटघाट हुनेछ। सहमति र सहकार्यमा कामहरू गरिनेछन्। तर मध्याह्नपछि भने दैनिक कार्यमा समेत विघ्न बाधा उत्पन्न हुन सक्छ। व्यापार व्यवसायबाट न्यून प्रतिफल मिल्नेछ। एक्कासी स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। सजगता अपनाउनुहोला। धनुराशि। धनुराशिका जातकलाई आज ऐतिहासिक कार्यको थालनी गरिनेछ। तपाईको काम गर्ने कलाले गर्दा धेरै व्यक्तिको साथ तथा समर्थन मिल्ने योग रहेको छ। मानसिक शान्तिको अनुभूति हुनेछ। लामो समयदेखि फँसेको धन प्राप्त हुनाले मन फुरुङ्ग बन्नेछ। मनमा खुसियाली छाउने दिन रहेको छ। मकर राशि।
मकर राशिका जातकलाई आज मनमा शान्तिको अनुभूति हुनेछ। कामअनुसारको नाम दाम र इनाम मिल्नाले सन्तुष्टि मिल्नेछ। व्यावहारिक पक्ष सबल बन्नेछ। मध्याह्नपछि व्यर्थको यात्रा हुन सक्छ। आलस्य गर्नाले महत्त्वपूर्ण अवसर गुम्न सक्छ। सजगता अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज पूर्वार्धमा समस्या तथा चुनौतीहरूको सामना गर्नु परे तापनि मध्याह्नपछिको समय कर्मिक रूपमा सुधार भएर जानेछ। आत्मबल र आत्मविश्वास बढ्नेछ। धेरै व्यक्तिको साथ तथा समर्थनले कार्यहरू बन्नेछन्। तपाईँको कामको प्रशंसा समेत हुने तथा मान सम्मान प्राप्त हुने योग रहेको छ। मीन राशि। मीन राशिका जातकलाई आज नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने बिहानीको समय विशेष शुभकारक रहनेछ। तर मध्याह्नपछि भने व्यर्थको पीड चिन्ताले सताउनेछ। वैचारिक मतभेदका कारण ठूला व्यक्तिसँग नै विवाद बढ्नेछ। चोटपटक समेत लाग्न सक्छ। सजग रहनुहोला। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।